प्रिय साथीहरू, जुन कुरा आफूसँग छैन त्यसको बारेमा धेरै सोच्यौँ भने त्यसले तनाव मात्रै दिन्छ अनि जुन कुरा हामीसँग अलि धेरै छ त्यसको बारेमा धेरै सोच्यौँ भने त्यसले हामीमा अहंकारको भावना जागृत गर्छ। एउटा खुसहाल जीवनका लागि तनाव पनि राम्रो होइन अनि अहंकार पनि राम्रो होइन। यही तनावको कारण कतिपय मान्छेहरू आत्महत्या गर्न पुग्छन् भने कतिपय मान्छेहरू मानसिक रोगी बन्न पुग्छन् अनि अहंकारका कारण आकाशमा चरा जस्तै उडिरहेको मान्छे पनि एक्कासी भुइँमा बजारिन पुग्छन्। त्यसैले हामीले जीवनमा कहिल्यै पनि तनाव पनि लिनुहुन्न अनि अहंकार पनि गर्नुहुन्न। जीवनमा जे छ त्यसलाई सहज अनि सरल रूपमा लिनु पर्दछ। जीवनमा आउने सुखलाई पनि सामान्य रूपमा लिने अनि दुःखलाई पनि सामान्य रूपमा लिने मान्छेले कहिल्यै पनि आफ्नो जीवनमा ठूलो हन्ड र ठक्कर खानु नपर्ने। जीवनमा आउने हरेक परिस्थितिलाई सामान्य रूपमा सहज रूपमा लिनका लागि हामीले आफ्नो ज्ञान, बुद्धि, विवेक बढाउनु पर्ने हुन्छ। ज्ञान बुद्धि भनेको यस्तो महत्त्वपूर्ण कुरा हो कि यसले हाम्रो जीवनको हरेक परिस्थितिमा राम्रो साथ दिन्छ। जसले आफ्नो ज्ञान बुद्धि बढाउनमा लगानी गर्छ त्यस्ता व्यक्तिले जीवनमा कहिल्यै पनि ठूलो खतराको सामना गर्नु नपर्ने। यदि कारणवश आफ्नो जीवनमा त्यस्तै नराम्रो अनि ठूलो खतरायुक्त परिस्थिति आइहाले तापनि आफ्नो ज्ञान बुद्धि प्रयोग गरी सहज रूपमा त्यसबाट बाहिर निस्कन्छ। त्यसैले हामीले यो छ त्यो छ भन्दै आफ्नो अहंकारको प्रदर्शन गर्नुको साटो आफ्नो ज्ञान बुद्धि बढाउनतिर लाग्नु पर्ने। अहंकारले केही समयको लागि जित्ला, तर ज्ञान बुद्धिले हमेसा जित्छ, सधैँ जित्छ। जसरी सूर्यलाई बादलले छेक्दैमा बादलले सूर्यभन्दा म ठुलो भनी घमण्ड गर्नुको कुनै अर्थ छैन, त्यस्तै कसैले पनि मसँग धन छ बल छ भन्दै अहंकार गर्नुको पनि कुनै अर्थ छैन, किनकि यसले पनि एक न एक दिन अवश्य साथ छोडिदिन्छ। तर यदि आफ्नो बुद्धि विवेकको साथमा रहने हो भने त्यसले कहिल्यै पनि धोका नदिने। यस्तै प्रसङ्गसँग सम्बन्धित एउटा कथा यहाँ प्रस्तुत गर्न चाहन्छु। एउटा सिंह आफ्नो बलको खुबै अहंकार गर्थ्यो। आफू जस्तो बलियो कोही पनि छैन भने जंगलका सबै जनावरहरूलाई पेल्ने, घोच्ने अनि अपमान गर्ने गर्थ्यो। अरू जनावरहरूले यो कुरामा पनि सिंह सामु केही बोल्न सकेन। सबै जनावरहरूले सिंह सामु जी जी हजुर भन्दै सम्मान गर्ने गर्थे, तर एउटा बाँदरले चाहिँ सिंहलाई टेर पुच्छर लाउँदैन थिए। उसलाई के लाग्थ्यो भने सिंहले आफ्नो बलको घमण्ड गर्नु व्यर्थ छ, किनकि बलभन्दा बुद्धि ठुलो हो। तर सिंहसँग बल थियो, बुद्धि थिएन। बाँदरलाई थाहा थियो एक न एक दिन जुन बलको आडमा यो सिंह चम्किराखेको छ त्यो चकनाचुर हुने नै छ भनी। नभन्दै एक दिन एउटा सिकारीको पासोमा त्यो सिंह परिहाल्यो। सिकारीले सिंहको शिकार गर्नका लागि एउटा ठुलो खाडल खनेर राखेको थियो। त्यो सिंह त्यही खाडलमा खस्न पुग्छ। अब सिकारी सिंहमाथि गोली चलाउन बन्दुक ताक्दै सिंहको नजिकै जान्छ। त्यही बेला माथि रुखबाट सिकारीमाथि ढुङ्गाहरू बर्सिन थाल्छ। सिकारीको टाउको तथा शरीरमा नमज्जाले ढुङ्गाले लाग्छ। सिकारी रगताम्य हुने गरी घाइते हुन्छ। अब यहाँ बसिराख्नु ठिक छैन भन्ने सोची त्यो सिकारी त्यहाँबाट कुलेलाम थोक्छ। त्यही बेला त्यो बाँदर माथि रुखबाट ओर्ली सिंह सामु पुग्छ र भन्छ, देख्नुभयो सिंह महाराज, आज तपाईको बलले पनि तपाईलाई साथ दिएन। यदि मैले आफ्नो बुद्धि नलगाएको भए आज त्यो सिकारीले गोली हानी तपाईको शिकार गर्थे। केही दिनदेखि त्यो सिकारीले तपाईलाई मार्नका लागि यो जाल बुन्दै थियो। मैले पनि पक्कै पनि यसले केही षड्यन्त्र गर्न खोज्दैछ भन्ने सोची ससाना ढुङ्गाहरू खोज्दै माथि रुखमा लगी राखेको थिएँ। आज त्यही ढुङ्गाको प्रयोग गरी तपाईको ज्यान जोगाउन सफल भएँ भन्दै बाँदरले आफ्नो बुद्धि विवेकको बखान गरे। सिंहले पनि बलभन्दा बुद्धि ठुलो रहेछ भन्ने माने अनि आफ्नो ज्यान बचाएकोमा बाँदरलाई धन्यवाद पनि दिए।
प्रिय साथीहरू, बल अवश्य पनि ठूलो हो, तर बलले मात्र सबै अवस्थामा काम नगर्न सक्छ। जस्तो यो कथामा सिकारी भन्दा सिंहसँग धेरै बल थियो। यदि परिस्थिति अनुकूल भइदिएको भए सिंहले एकै झट्कामा शिकारलाई ठहरै पार्न सक्थे, तर खाल्डोमा परिएपछि भएको बल जम्मै व्यर्थ जस्तै भयो। त्यस्तै बाँदर सिकारी भन्दा बलमा कमजोर थियो, तर आफ्नो बुद्धिको प्रयोग गरी आफूभन्दा धेरै बलशाली सिकारीलाई पनि हराउन सफल भयो। त्यसैले साथीहरू, बलभन्दा बुद्धि ठुलो भनेर भनिएको हो। त्यसैले हामीले पनि बल मात्र होइन, ज्ञान बुद्धि बढाउन के गर्न सकिन्छ त्यो गर्नुपर्ने। बलले सीमित अवस्थामा मात्र साथ दिने, तर बुद्धि विवेकले जीवनको हरेक परिस्थितिमा साथ दिन्छ। यो कथाबाट सिक्न सकिने अर्को महत्त्वपूर्ण कुरा भनेको मसँग यस्तो छ भनी अहँकार गर्न नहुने, हरेक कुरा एक न एक दिन नासिएर जाने। आजलाई यति। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।